नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवलाई पदमुक्त गर्नुपर्ने बताउनु भएको छ। मन्त्री यादवले पदीय मर्यादा विपरीत अभिव्यक्ति दिएको ठहर गर्दै पदमुक्त गर्न उहाँले आग्रह गर्नुभएको हो। मन्त्री यादवले भूल स्वीकार, क्षमा याचना गर्नुपर्ने वा सम्बन्धित दलले नै राजीनामा माग्नुपर्ने शर्माको सुझाव छ। सरकारले 7वटै प्रदेशमा सिटामोल वितरण गरेको जनाएको छ। यसअघि काठमाडौँ उपत्यका लगायत देशका मुख्य सहरमा सिटामोल अभाव भएको गुनासो आएको थियो। तर सरकारले सिटामोल सहितका अन्य औषधि निरन्तर आपूर्ति भएकाले कुनै पनि अभाव नरहेको र सञ्चित नगर्न नागरिकलाई आग्रह गरेको छ। पश्चिमी वायुको प्रभावले देशका अधिकांश भेगमा बदली हुनका साथै कतिपय प्रदेशमा हल्का वर्षा छ। उच्च पहाडी तथा हिमाली भेगमा हल्का हिमपातको सम्भावना छ। वर्षा र हिमपातका कारण चिसो अझै बढ्ने क्रम रहेकाले त्यसबाट बस्न आवश्यक सुरक्षा तथा सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। पछिल्लो समय देशभर कोरोना संक्रमित थपिँदै जाँदा महामारी विरुद्ध अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी समेत संक्रमित हुने क्रम बढेको छ। कोरोना भाइरसको तेस्रो लहर ओमिक्रोनको जोखिम बढ्दै जाँदा गण्डकी प्रदेशमा 3 साताको अवधिमा चिकित्सक, स्टाफ नर्स लगायत 268 स्वास्थ्यकर्मी संक्रमित भएका छन्। गण्डकीमा मनाङ बाहेकका जिल्लामा स्वास्थ्यकर्मी संक्रमित भएका हुन्। नेकपा माओवादी केन्द्रले एमसीसी बारे सुझाव दिन कार्यदल गठन गरेको छ। पूर्व स्थायी कमिटी सदस्यहरूको बैठकमा एमसीसी बारे चर्को आवाज उठेपछि कार्यदल गठन गरिएको नेता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। शनिबार पेरिस डाँडामा बसेको बैठकमा 3 तहकै चुनाव सकेसम्म कम खर्चमा एकै पटक कसरी गर्न सकिन्छ भनेर छलफल समेत भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबार पत्रकार सम्मेलन गर्ने हुनुभएको छ। ओलीले पत्रकार सम्मेलनको आयोजना गरेर पार्टीको धारणा सार्वजनिक गर्ने बताइएको छ। 5 दलीय गठबन्धन नेतृत्वको सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा नगरिरहेको अवस्थामा ओलीले गर्ने पत्रकार सम्मेलनलाई चासोको रूपमा हेरिएको छ। यमनमा जेलमा भएको हवाई आक्रमणमा 100 भन्दा धेरैले ज्यान गुमाएका छन्। आक्रमणमा 200 जना भन्दा धेरै घाइते भएको उद्धारकर्ताले बताएका छन्। उद्धारकर्मीले आक्रमणपछि ध्वस्त भएका जेलका भवनबाट छेद विच्छेद शव निकालेर थुपार्दै गरेका तस्बिर सार्वजनिक भएका छन्। यमनमा हुथी विद्रोही समूहले आक्रमणलाई तीव्र बनाएको छ। इन्डियन प्रिमियर लिग आइपिएलको मेगा अक्सनका लागि नेपालबाट 15 खेलाडीले नाम दर्ता गराएका छन्। आइपिएल 2022 को प्लेयर अक्सनका लागि कुल 1214 खेलाडीले नाम दर्ता गराएको र त्यसमा नेपालबाट 15 खेलाडी रहेको बीसीसीआईले जनाएको छ। खेलाडी दर्ताका लागि 20 जनवरीसम्मको समय सीमा तोकिएको थियो।